सबैलाई नमस्कार। म साइक्लिस्ट लक्ष्मण। मेरो साइकलको साथमा अहिले म टुर्दी ठाकुरद्वारा मन्दिर परिसरबाट यो ओह्राली भन्ने ठाउँ नयाँ पिच हिँड्दैछु म। हजुरहरूलाई यो देखाएँ। अब अर्कोचोटि ठाकुरद्वारा आउनु पऱ्यो भने ओह्रालीबाट स्वाट्टै यता आउँदा भनेर नयाँ बाटो पत्ता लगाइयो आज। 10 किलोमिटर छ भन्नुभएको छ उहाँहरूले बाटो। अब कति किलोमिटर छ हिँड्दै जाउँ, साइकल कुदाउँदै जाउँ, हेर्दै जाउँ भन्ने हिसाब किताबले हजुरहरूलाई पनि जानकारी गराउँदै जाउँ भनेर म अहिले लागेको छु यतातिर। बाटो अति नै राम्रो, नयाँ बाटो, आनन्द, गाडी घोडा केही छैन, मस्त कुदाउन पाइएछ। आज 1 बजीतिर पुगिन्छ होला नेपालगञ्ज। मैले हजुरहरूलाई बाटोको बारेमा अवगत गराएँ। इमिडिएटली गाडी पनि आउन सक्छ यो बाटोमा, ट्र्याक्टरहरू, ठुलो गाडी त आउँदैन होला, ट्र्याक्टर चल्न सक्छ। त्यो भएकाले गर्दाखेरि अहिलेलाई मैले हजुरहरू समक्ष बिदा माग्दछु। फेरि अर्को नयाँ भिडियोमा हजुरहरूसँग भेटघाट अवश्य नै हुनेछ भन्दै अहिलेलाई मलाई बिदा दिनुहोला। हवस् त। विदेशबाट हेरिरहनुहुने सम्पूर्ण आदरणीय नेपाली जनजनलाई म चाहिँ अहिले यो खैरापुर चोक बर्दियाबाट हार्दिक स्वागत गर्दछु। म चाहिँ अहिले टुर्दी ठाकुरद्वाराको आठौँ संस्करण पुरा गरेर, कम्प्लिट राइड कम्प्लिट गरेर म यो फेरि नेपालगञ्ज हुँदै फर्किनुपर्ने मेरो बाध्यता, सामानहरू सबै उहीँ छ। त्यो भएकाले गर्दाखेरि म ठाकुरद्वाराबाट ओह्राली लागेर ओह्रालीबाट फेरि यता आएँ म। अब म नेपालगञ्ज पुग्छु केही बेरमा। यहाँ चाहिँ एउटा शिवजीको मन्दिर देखियो, यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। बाटोको बिचमा छ, यतापट्टि नेपालगञ्ज, यतापट्टि टिकापुर। यो बाटो यस्तो छ। यहाँनिर के लेखेको छ भनेदेखि लोकतान्त्रिक शहीद यामलाल लामिछाने स्मृति गेट रानपा राप्ती नगरपालिका खैरापुर 2 बर्दिया भनेर लेखेको छ। शहीद मार्ग पर्यटकीय प्रवेशद्वार भनेर पनि लेखेको छ। यो यहाँनिर यसरी बाटो यसरी बनाइएको छ। यी गेट यहाँबाट कति भित्र छिर्नुपर्छ, यो त सायद बडैया ताल जाने बाटो हुनुपर्छ। यो बडैया ताल जान्छ, बडैया ताल जाने बाटो हो। त्यही त, ठिकै रहेछ, मैले सम्झेको कुरो बडैया ताल जाने बाटो रहेछ यो। अब म चाहिँ हजुरहरूलाई यस्तै यस्तै देखाउँदै देखाउँदै अस्ति बडैया ताल जाने बाटो देखाएँ। आज चाहिँ बडैया ताल देखाएको थिएँ अस्ति, आज चाहिँ बाटो मात्रै देखाएँ मैले, माथि गइनँ, त्यो देखाइसकेको ठाउँ म देखाउँदिनँ। त्यो भएकाले गर्दा अहिलेलाई मलाई बिदा दिनुहोला। फेरि अर्को भिडियोमा भेट हुने बाचासहित बिदा माग्दछु। हवस् त। सबैलाई नमस्कार। अब चाहिँ हाम्रो कार्यक्रम समापन भइसकेको छ। अब हामी आफ्नो आफ्नो आजको होमस्टेको लागि यहाँ सबैजना भेला हुँदैछौँ। यहाँ एउटा पाटेबाघ देख्यो, यो हजुरहरूलाई म देखाउँछु, हेर्नुहोला। यो पाटेबाघ हो। यो पाटेबाघ यस क्षेत्रमा जथाभावी फोहोर नगरौँ। पर्यटकीय गाउँ बेतहनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। Welcome to Betahani village Bardiya भनेर लेखेको छ होइन। यो मैले देखाएँ हजुरहरूलाई जानकारीको लागि।
यो सबै यहाँ जति पनि घर देखिन्छन् यी सबै होमस्टेका घरहरू हुन्। अब हामी एउटा एउटा घरमा दुईजना पाँचजना यस्तै गरेर आज होमस्टे गरेर भोलि बिहान चाहिँ हामीहरू यहाँबाट प्रस्थान गर्नेछौँ आफ्नो आफ्नो निवास स्थानतिर। म पनि भोलि यहाँबाट नेपालगञ्जै फर्किनु पर्नेछ। नेपालगञ्ज फर्केर भोलि दिउँसो कति बजी पुगिन्छ त्यस पछाडि आफ्नो लुगा फाटो सबै प्याक गरेर अनि त्यस पछाडि साइकल बाँधेर कसेर अनि म पनि बाटो लाग्ने पर्सि बिहानदेखि हजुरहरूलाई जानकारी गराउँदै अहिलेलाई म बिदा हुन्छु। हस् त, मलाई बिदा दिनुहोला। ल हस् त, ल अहिलेलाई बिदा पाऊँ। पर्यटकीय क्षेत्र भुरी गाउँ बेतहानीबाट म बिदा चाहन्छु। सबैलाई नमस्कार। म साइक्लिस्ट लक्ष्मण ठाकुरद्वारा मन्दिर प्राङ्गणबाट हजुरहरूलाई म स्वागत गर्दछु। आज ठिक 5 बजेको छ। अहिले म यो ठाकुरद्वारा मन्दिरमा इन्डिङ सेरेमनी सकेर मन्दिरतिर जाँदैछु। यो हजुरहरूलाई ठाकुरद्वारा मन्दिर भुरी गाउँ देखाउँदैछु। हजुरहरूलाई यो जानकारी होस्। यो चाहिँ हतपति आउन पनि सकिँदैन, यस्तो अनकन्टा ठाउँ छ कि अगाडि पनि ब्यारेक छ, पछाडि सेना, यसरी उ गरेर स्कटिङ गर्दै गर्दै बडा कष्टका साथ हामीहरू यहाँ आइपुगेका छौँ। 240 जनाको टोली, जम्बो टोली मन्दिरमा। मन्दिर परिसरभित्र यस्तो छ। म हजुरहरूलाई मन्दिर देखाउँदैछु। सीताराम जय सियाराम लेखेको मन्दिर छ यहाँ, ठाकुरद्वाराको मन्दिर। यो मन्दिर ल यहाँ पनि बाघको चित्र रहेछ यहाँ एउटा। यो हतार हतार गरेर म खिच्दैछु, मेरो आफ्नो फेस लास्टमा मात्रै देखाउँछु अब तपाईँहरूलाई, छिटो खिच्नुपर्ने कारणले गर्दाखेरि। जाने हो। ओके ल।
हेलो
हेलो।
भगवान्ले हजुर हाम्रो सबैको कृपा गरून्।
ल ठाकुरद्वारा मन्दिर
ठाकुरद्वार।
यहाँ के रहेछ? पुरानो इनार, यो इनार हो है यो। ए यहाँ मान्छे नपसुन् भनेर घेरा बेरा लगाइएको छ। त्रिशुल पनि रहेछ यहाँ एउटा। ठाकुरद्वारा बाबाले तपाईँ हामी सबैको रक्षा गरून्, कल्याण गरून्। पण्डितजी नमस्ते। हजुरको घर यहीँ हो?
हजुर, घर त मेरो।
धुनी हो त्यो?
हजुर, धुनी हो।
टिका लगाइदिनु न अलिकति। जुत्ता यहाँ ढोकासम्म त पाइयो नि होइन?
हजुर।
ढोकाभन्दा भित्र चाहिँ म जाँदिनँ ल। अखण्ड धुनी, कुल लागत 2,43,700, मन्दिर व्यवस्थापन तथा विकास समिति मार्फत 2068 र 69को हाट बजारको शुल्क सहयोग रु 2,43,700मा यो निर्माण भएको रहेछ 68 सालमा, 68 र 69। पण्डितजीले मलाई टिका लगाइदिँदै हुनुहुन्छ।
भोले शङ्कर जय हो, ठाकुर बाबा सुख शान्ति राखे जय हो, उनके सोचल मनोकामना पूरा हो, जय श्री राम।
अलिकति थोरै पाइन्छ? ल दिनुहोस् त, अलिकति बोकेर लैजाउँ। ल हजुरहरूलाई मैले यो भिडियो देखाएँ, भिडियो बनाएर जानकारी गराएँ। ल अब चाहिँ भोलि हामी यहाँ नास्ताको प्रोग्राम छ। अब नास्ता भन्दाखेरि 10 बज्छ होला, बिहानै हिँड्ने योजना छ मेरो चाहिँ। अरू साथी एन्डिङ प्रोग्राम, सरी, एन्डिङ प्रोग्राम यो इन्डिङ सेरेमनी तुर्दी आठौँ तुर्दी ठाकुरद्वाराको इन्डिङ प्रोग्राम हुँदैछ हाम्रो।
चुप लाग नगरावे, चुप लाग।